यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ आज पनि मनुस्मृतिमा के छ नामक दोस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। 12 अध्यायमा विभक्त भएको मनुस्मृतिको दोस्रो अध्यायमा रहेका विषयवस्तुका बारेमा संक्षिप्त चर्चा गर्ने सन्दर्भमा यहाँहरू समक्ष उपस्थित भएको छु। मनुस्मृतिको दोस्रो अध्यायमा जम्मा जम्मी 249वटा मूल श्लोक र 11वटा क्षेपक श्लोक गरी जम्मा जम्मी 260वटा श्लोकहरू रहेका छन् र यसमा मुख्यतया चर्चा गरिएका विषयहरू मध्येमा शास्त्रमा कसको अधिकार छ, न्वारन गर्दा कस्तो नाम राख्नुपर्छ, अनि हाम्रो जुन निष्क्रमण संस्कार, अन्नप्राशन संस्कार, चूडाकर्म संस्कार अनि व्रतबन्ध संस्कार कहिले गर्नुपर्छ, भोजन गर्दा कुन दिशातिर फर्केर भोजन गर्नुपर्छ, अनि भोजन कस्तो र कति भोजन गर्नुपर्छ, ब्रह्मचारीले केकस्ता आचरणहरू अवलम्बन गर्नुपर्छ। यो दोस्रो अध्याय विशेष गरेर ब्रह्मचर्यधर्मसँग सम्बद्ध छ र जितेन्द्रिय व्यक्तिको लक्षण चाहिँ कस्तो हुन्छ, गायत्री मन्त्र नजप्ने मान्छे किन शूद्र जस्तै हुन्छ, विद्यादान कसलाई गर्नु हुँदैन, अभिवादनका फल केकस्ता हुन्छन्, आचार्य, उपाध्याय र गुरु अर्थात् पिता कसलाई भनिन्छ, आचार्य, उपाध्याय, पिता भन्दा माता किन सर्वश्रेष्ठ मानिन्छन्, माता र पिता, माता पिता र गुरु को केकस्तो महत्त्व छ, शिष्यले केकस्तो दक्षिणा दिनुपर्छ इत्यादि मुख्य विषयको बारेमा यो दोस्रो अध्यायमा चर्चा गरिएको छ। यो विशेष गरेर मनुस्मृति मनुले आफ्ना शिष्य भृगुलाई प्रवचन गरेको, उपदेश दिएको जुन धर्मशास्त्र थियो त्यसैलाई भृगु ऋषिले आफ्ना शिष्यहरूलाई, प्रशिष्यहरूलाई उपदेश दिने क्रममा यो मनुस्मृति तयार गरिएको हो। र पहिलो अध्यायमा विशेष गरेर भूमिकाकै रूपमा रहेको थियो भने दोस्रो अध्यायदेखि 12औं अध्यायसम्मका मूलभूत रूपमा यो मनुस्मृतिका मुख्य भागहरू यी हुन्। र ब्रह्मचर्य आश्रमसँग सम्बद्ध यो दोस्रो अध्यायमा विद्वद्भिः सेवितः सद्भिः नित्यम अद्वेष रागिभिः हृदयनाभ्यनज्ञातो यो धर्मस्तम निबोधतः। अब यहाँबाट सुरु भयो यो धर्मको, धर्मशास्त्रको सन्दर्भ। दोस्रो अध्यायको पहिलो श्लोक हो यो। विद्वद्भिः सेवित भनेको विद्वानहरूद्वारा सेवा गरिएको चाहिँ त्यसलाई अवलम्बन गरिएको, सद्भि सज्जनहरूद्वारा, नित्यम अद्वेष रागिभि भनेको चाहिँ द्वेष नराख्ने सज्जनहरू विद्वानहरूद्वारा सेवा गरिएको, अनि हृदयन अभ्यनुज्ञातः भनेको हृदयद्वारा स्वीकार गरिएको, अवलम्बन गरिएको जुन धर्म छ त्यो कुरा चाहिँ सुन भनेर यहाँनिर यो पहिलो श्लोकबाट यो सुरु भएको छ। वेदोखिलो धर्ममूलम भनेर चाहिँ हाम्रो जुन भनिन्छ त्यो यो मनुस्मृतिको दोस्रो अध्यायको छैटौँ श्लोकमा आएको श्लोकको पहिलो पाउ हो। वेदोखिलो धर्ममूलम, सम्पूर्ण धर्मको मूल नै के हो, वेद हो भन्ने छ। वेदकै सन्दर्भबाट यी कुराहरू अगाडि आएका छन् भन्ने सन्दर्भमा यो श्लोक यसमा आएको छ। अब यो वेदमा, यो यसमा चाहिँ धर्मशास्त्रमा कसको चाहिँ अधिकार छ भन्ने सन्दर्भमा निषेकादि श्मशानान्तो मन्त्रैर्यस्योदितो विधि तस्य शास्त्रेधिकारस्मिन् ज्ञेयो नान्यस्य कस्यचित् भनेको जसको निषेकादि भनेको गर्भाधान संस्कारदेखि लिएर आरम्भ गरेर श्मशानान्त भनेको मृत्यु पर्यन्तका संस्कार, यस्य भनेको चाहिँ जसको मन्त्रै उदितः भनेको चाहिँ मन्त्रपूर्वक विधिपूर्वक चाहिँ जसले ती मन्त्र विधिपूर्वक गर्छन् त्यस्ता व्यक्तिको मात्रै यो धर्मशास्त्रमा अधिकार छ भन्ने छ। ब्रह्मव्रत देश कस्तालाई भनिन्छ, मध्य देश कस्तालाई भनिन्छ, आर्यव्रत देश कस्तालाई भनिन्छ भन्ने सन्दर्भमा यहाँनिर चाहिँ यी कुराहरू पनि आएका छन्। वर्णधर्मान निबोधता भनेको वर्णधर्महरू सुन भनेर चाहिँ यहाँ यसबाट सुरु भयो।
नामधेयं दशम्यां तु द्वादश्यां वास्यकारयेत् पुण्यतिथौ मुहूर्ते वा नक्षत्रे वा गुणान्विते। यो नामकरण संस्कार दशम्यां वा द्वादश्याम भनेको चाहिँ 12औं दिन गर्नुपर्छ। अब यो ब्राह्मण आदिको उपनयन संस्कार, व्रतबन्ध संस्कार कहिले गर्नुपर्छ भन्ने सन्दर्भमा पनि यसमा चर्चा गरिएको छ। यो 36औं श्लोकमा गर्भाष्टमीर्दे कुर्वीत ब्राह्मणस्योपनयनं गर्भात् एकादशी राज्ञो गर्भात्तो द्वादशी विष। गर्भदेखि चाहिँ ब्राह्मणको चाहिँ उपनयन संस्कार जुन चाहिँ व्रतबन्ध गर्ने हो, त्यो व्रतबन्ध संस्कार चाहिँ गर्भदेखि 8औं वर्ष अर्थात् जन्मेको 7औं वर्षमा ब्राह्मणको व्रतबन्ध संस्कार गर्नुपर्छ। अनि क्षेत्रीको चाहिँ जन्मेको 10औं वर्ष अर्थात् गर्भदेखि 11औं वर्ष र विष भनेको वैश्यको चाहिँ गर्भात्तु द्वादशी विष भनेको गर्भदेखि 12 वर्ष अर्थात् जन्मेको 11औं वर्षमा वैश्यको चाहिँ व्रतबन्ध संस्कार गर्नुपर्छ भन्ने छ। यदि ब्रह्मवर्चस भनेको धेरै ठुलो चाहिँ ब्रह्मवर्चस तेज खालको चाहिँ छ भने त्यसको 5औं, 6औं र 8औं वर्षमा नै क्रमशः ब्राह्मण, क्षेत्रीय र वैश्यको चाहिँ व्रतबन्ध गर्न सकिन्छ भन्ने चाहिँ यहाँ राखेको छ। र व्रतबन्ध संस्कार गर्ने सबैभन्दा अन्तिम अवधि भनेको चाहिँ आषोडशात् ब्राह्मणस्य सावित्रीं नातिवर्तते आद्वा विंशात् क्षेत्रबन्धु आचतुर्विंशति विष। अब ब्राह्मणको चाहिँ 16 वर्षसम्म अन्तिम चाहिँ समय हो, त्योभन्दा पछाडि चाहिँ व्रतबन्ध गर्नु र नगर्नु कुनै अर्थ रहँदैन। र 22 वर्षसम्म चाहिँ क्षेत्रीको र चतुर्विंश भनेको 24 वर्षसम्म चाहिँ यो वैश्यको चाहिँ भनेको छ। अत ऊर्ध्वं त्रयोपेते भनेको ब्राह्मण, क्षेत्रीय र वैश्य यदि यी चाहिँ अन्तिम अवधिमा पनि व्रतबन्ध संस्कार गर्दैनन् भने ती व्रात्य भनेको चाहिँ ती अब संस्कारद्वारा हीन भनेर कहलिन्छन्। तिनीहरूको व्रतबन्ध संस्कार गर्नु र नगर्नुको अर्थ रहँदैन भन्ने यो चाहिँ यसमा अवधि आएको छ। अब काम्य भोजन कस्तो त भन्दा आयुष्यम प्रामुखो भुङ्क्ते भनेको पूर्वतिर फर्केर खाँदा आयु प्राप्त हुन्छ। यशस्यम दक्षिणामुख भनेको चाहिँ दक्षिण दिशातिर फर्केर खाँदा यश वा कीर्ति प्राप्त हुन्छ। श्रियम प्रत्यङ्मुखो भुङ्क्ते भनेको चाहिँ श्री भनेको ऐश्वर्य आदि प्राप्त हुन्छ पश्चिम दिशातिर फर्केर। ऋतम भुङ्क्ते हृदङ मुख भनेको ऋत भनेको कल्याण, सत्य आदि, सत्य प्राप्तिको लागि चाहिँ उत्तर दिशातिर फर्केर चाहिँ खानुपर्छ भन्ने सन्दर्भमा यो आएको छ। पूजितम यशनम नित्यम बलमूर्जम च यच्छति अपूजितम तु तद्भुक्तम उभयम नाशयदिदम। अब जुन अन्न हुन्छ, खाना हुन्छ, त्यो खानालाई चाहिँ अत्यन्त पूजा गरेर कति मिठो भनेर चाहिँ खाइयो भने त्यसले बल र ऊर्जा पनि दिन्छ र यदि निन्दा गर्दै खाइयो भने त्यसले बल र ऊर्जा पनि नाश गर्छ भन्ने छ। नोच्छिष्टम कस्यचित दद्यात भनेको जुठो चाहिँ कसैलाई दिनु हुँदैन। दद्यात चैव तथान्तरा नचैवात्यसनं कुर्यात नचुच्छिष्ट क्वचित व्रतै भनेको जुठै चाहिँ कतै जानु हुँदैन, जुठो पनि कसैलाई दिनु हुँदैन भन्ने छ। र अति भोजन गर्दा के हुन्छ त भन्दा अनारोग्यम अनायुष्यम ऐश्वर्यम चाति भोजनम अपुण्यम लोकविद्विष्टम तस्मात् तत्त परिवर्जयेत। धेरै चाहिँ खाँदा, धेरै खन्चुवा हुँदाका दोषहरू के के हुन् त भन्दा अनारोग्यम भनेको चाहिँ अस्वस्थ भइन्छ, आयु क्षीण हुँदै जान्छ, अनि ऐश्वर्यम भनेको स्वर्ग प्राप्ति हुँदैन, अनि अपुण्यम भनेको चाहिँ अधर्म हुन्छ, अनि लोकविद्वेष्टम भनेको लोकको चाहिँ द्वेषी भइन्छ अर्थात् खन्चुवा भन्ने उपनाम धारण गर्दै जानुपर्छ भन्ने छ। यसमा आएका मुख्य मुख्य कुराहरूको यहाँ चर्चा गर्दैछु मैले। एकाक्षरम परम ब्रह्म प्राणायाम परम तप सावित्रास्तु परम नास्ति मौन सत्यम विशिष्यते भनेको केवल एक अक्षर ओमको प्राप्ति र मौन भन्दा त्योभन्दा अर्को ठुलो चाहिँ केही पनि छैन भन्छ। यो जप गर्दाखेरि चाहिँ उपांशसा शतगुण साहस रूप मानस स्मृता भनेको ओठ हल्लाएर अलिअलि चाहिँ आवाज निस्के जस्तो तरिकाले चाहिँ त्यो चाहिँ जप गर्नुभन्दा चाहिँ हजारौँ गुणा चाहिँ के हुन्छ, मनमा नै जप गर्नु चाहिँ ठुलो हुन्छ, ठुलो त्यसको फल चाहिँ महत्त्वपूर्ण रहन्छ भन्ने यसमा आएको छ। अब जितेन्द्रिय चाहिँ कस्तालाई भन्ने भनिन्छ त भन्दा श्रुत्वा स्पृष्ट्वा च दृष्ट्वा च भुक्त्वा घ्रात्वा चयो नरः नैरिष्यति ग्लायति वा सविज्ञ जितेन्द्रिय। अर्थात् सुनेर कसैले चाहिँ केही निन्दा गरो वा प्रशंसा सुनेर पनि कुनै फल उसमा कुनै असर पर्दैन।
अनि स्पृष्ट्वा भनेको चाहिँ छोएर चाहिँ, अनि त्यसपछि चाहिँ घ्रात्वा भनेको चाहिँ सुँघेर, अनि हृष्यति यो नैहृष्यति भनेको न खुसी हुन्छ न ग्लायति न चाहिँ दुखी हुन्छ वा सुखी हुन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ जितेन्द्रिय मानिन्छ भन्छ। यो चाहिँ यसमा राखेको चाहिँ यो 98औं श्लोकमा। पूर्वां सन्ध्यां जपं तिष्ठे सावित्री मार्गदर्शनात् पश्चिमां तु समासेन सम्यक वृक्ष विभावनात्। प्रातःकालको सन्ध्या चाहिँ एकासनमा खडा भएर सूर्य तक चाहिँ सूर्य सावित्रीको जप गर्नुपर्छ र सायंकालको चाहिँ तारा उदय हुने बेलासम्म चाहिँ बसेर स्नान यो गर्नुपर्छ भन्ने छ। न तिष्ठति तुयः पूर्वां नोपास्ते यस्य पश्चिमां सशूद्रवद् बहिष्कार्य सर्वस्मात् द्विजकर्मण। जसले चाहिँ बिहान र बेलुकाको सन्ध्या गर्दैन त्यो चाहिँ शूद्रवत बहिष्कार्य भनेको चाहिँ सम्पूर्ण सर्वस्मात् भनेको सम्पूर्ण चाहिँ कर्मद्वारा त्यो शूद्र जस्तै बहिष्कार्य भनेको बहिष्कार गर्न योग्य हुन्छ, शूद्र जस्तै हुन्छ जसले बिहान र बेलुका गायत्री जप्दैन, सन्ध्या उपासना गर्दैन भन्ने यसमा आएको यो 103 नम्बर श्लोकमा आएको चाहिँ छ। नापृष्ट कस्यचित् ब्रूयात् नचान्येन नचान्यायेन पृच्छत जानन्नपि हिमेधावी जडबल्लोक आचरित। नापृष्ट भनेको कसैले नसोधिकन केही कुरा नभन्नु, नसोधिकन नभन्नु र न्यायेन पृच्छत भनेको अन्यायपूर्वक कुतर्कपूर्वक सोधेको छ भने नि त्यसलाई चाहिँ उत्तर नदिनु। अनि जानन्नपि मेधावी भनेको जानेर विद्वान भएर पनि जडवत भनेको मूर्ख जस्तै भएर बस्नुपर्छ भन्ने यो चाहिँ यो निर्देशन हो शास्त्रको 150औं श्लोक 110औं श्लोकमा आएको चाहिँ। विद्या ब्राह्मण इत्याह सेवेदेस्मिन् स्मि रक्ष माम असूय काय माम मादा तथा श्याम वीर्यसत्तमा। अब विद्यादेवीले ब्राह्मणको पास आए, ब्राह्मणका साथमा आएर उनले भन्छन् म तिम्रो चाहिँ कोष खजाना हुँ, मेरो रक्षा गर, मेरो निन्दा नगर, मलाई निन्दा गर्नेवालालाई तिमीले चाहिँ निन्दा जसले गर्छ त्यसलाई चाहिँ म स्वीकार गर्दिनँ, जसले चाहिँ स्वीकार गर्छ त्यसलाई चाहिँ बलवान बनाउँछु भनेकी भन्छन् सरस्वतीले भन्ने सन्दर्भ छ यसमा। त्यस्तै अब अभिवादन गर्दा चाहिँ के कस्ता फलहरू प्राप्त हुन्छन्, हामीले चाहिँ जुन जसको अभिवादन शिष्टाचार गर्छौँ त्यसमा के के प्राप्त हुन्छन् त भन्दा अभिवादनशीलस्य नित्यं वृद्धोपसो विना चत्वारि तस्य वर्धन्ति आयुर्विद्याशो बलम। अभिवादन भनेको जसले सेवा सत्कार सम्मान गर्न चाहन्छ त्यस्तो व्यक्तिको लागि र जसले वृद्धाहरूको सेवा गर्छ त्यसका चाहिँ चारवटा कुराहरू चाहिँ बढ्छन्। आयु बढ्छ, विद्या बढ्छ, यश भनेको कीर्ति बढ्छ र बल पनि बढ्छ। यी चारवटा कुरा बढ्छन् जसले सेवा सत्कार गर्छ र जसले चाहिँ वृद्ध वृद्धाहरूको सेवा गर्छ त्यसको चाहिँ यी चारवटा कुराहरू बढ्छन् भन्ने यसमा आएको छ। त्यस्तै कुन कुन चाहिँ यो ठुलो हुन्छ त भन्दा वित्तम बन्धु वयः कर्म विद्या भवति पञ्चमी एतानि मान्य स्थानानि गरियौ यतदुत्तरम। वित्तम भनेको धनभन्दा बन्धु चाहिँ ठुला हुन्छन्, बन्धुभन्दा वय भनेको उमेर ठुलो हुन्छ, उमेरभन्दा कर्म ठुलो हुन्छ, कर्मभन्दा विद्या ठुलो हुन्छ। यी चाहिँ उत्तरोत्तर चाहिँ के हुन्छन् यिनीहरू चाहिँ बलवान हुन्छन् भन्ने छ। अब जसले चाहिँ उपनयन संस्कार गरेर चाहिँ सङ्कल्प रहस्यपूर्वक चाहिँ अध्ययन गराउँछ त्यसलाई आचार्य भनिएको छ। जसले चाहिँ एक देश वेदको एक देश एउटा अङ्ग अध्ययन गराउँछ त्यसलाई चाहिँ उपाध्याय भनिएको छ। जसले निषेधादि कर्माणि यकरोति यथाविधि सम्भावित सुचान्येन सविप्रो गुरु रुच्यते भनेको गुरु भनेको यहाँनिर पितालाई भनेको हो। अब यहाँ को भन्दा को ठुलो भन्ने अर्थमा उपाध्याय दशाचार्य आचार्यनाम शतम पिता सहस्रम तो पितृन माता गौरवेणा तिरिच्यते। उपाध्याय भन्दा चाहिँ आचार्य ठुला, आचार्य भन्दा चाहिँ पिता ठुला, 1000 गुणा पिता ठुला, अनि पिता भन्दा चाहिँ 100 गुणा ठुला चाहिँ पिता आचार्य भन्दा, र पिताभन्दा हजारौँ गुणा चाहिँ आमा चाहिँ ठुली हुन्छन् भन्ने छ यो शास्त्रको निर्देशन। अज्ञो भवति वै बाल पिता भवति मन्त्रद अज्ञम हि बालमित्याहु पिते तेव तु मन्त्रदम। जो चाहिँ जान्दैन, जो चाहिँ नपढेको छ त्यही बालक हो, र जो चाहिँ मन्त्र दिन्छ त्यो चाहिँ पिता हो। अज्ञम हि बालमित्याहु भनेको नजान्ने मान्छेलाई नै बालक भनिन्छ। पिता इति तु मन्त्रदम भनेको जुन चाहिँले मन्त्र दिन्छ, सिकाउँछ, पढाउँछ, त्यो चाहिँ पिता मानिन्छ।
न हायनेर न पलितेर न वित्तेन न बन्धुभि ऋषयश्चक्री धर्मम योनुचान सनो महान भनेको चाहिँ न चाहिँ उमेरले हुन्छ, न चाहिँ कपाल चाहिँ फुलेर हुन्छ, न वित्तले हुन्छ, न धनले हुन्छ, न बन्धुले हुन्छ। ऋषिहरूले चाहिँ जो चाहिँ साङ्गोपाङ्ग वेदको अध्येता हुन्छ त्यो नै के हुन्छ, श्रेष्ठ हुन्छ, महान हुन्छ भन्ने यसमा यो सन्दर्भ व्यक्त गरेका छन्। त्यस्तै वेदाभ्यास विप्रस्य तपः पर मिहुच्यते, वेदको अभ्यास गर्नु नै विप्रको अत्यन्त ठुलो चाहिँ तपस्या हो भन्ने छ। वेद र वेदाङ्गका चाहिँ यी अध्ययनहरू चाहिँ महत्त्वपूर्ण मानिन्छन्। मातुरग्रे द्विजननं द्वितीयं मञ्जीबन्धने तृतीयं यज्ञदीक्षायां द्विजस्य श्रुतिचोदनात्। आमाको गर्भबाट पहिलो जन्म हुन्छ, दोस्रो जन्म चाहिँ व्रतबन्ध संस्कार हुन्छ, तेस्रो जन्म चाहिँ यज्ञमा दीक्षा प्राप्त गरेपछि चाहिँ जन्म हुन्छ। अर्थात् हाम्रा तीनवटा जन्म हुन्छन्। द्विज भनेको द्वाभ्याम जन्म संस्काराभ्याम जायते इति द्विज, ब्राह्मण क्षेत्रीय वैश्य द्विज हुन्। र आमाको गर्भबाट पहिलो जन्म, अब चाहिँ व्रतबन्ध आदि संस्कार गरेपछि दोस्रो जन्म र यज्ञमा दीक्षा प्राप्त गरेपछि तेस्रो जन्म हुन्छ भन्ने श्लोक यो 169औँमा श्लोकमा आएको यो चाहिँ श्लोक थियो। यस्तै गुरुको निन्दा गर्नु हुँदैन भन्ने छ। गुरुरेत्र परिवादो निन्दावापि प्रवर्तते कर्णौ तत्र विधातव्यो गन्तव्यो ततोन्यथा। जहाँ गुरुको चाहिँ परिवाद वा निन्दा हुन्छ, तिरस्कार हुन्छ, त्यहाँ चाहिँ दुईटा कान थुनेर बस्नु वा सकिँदैन भने त्यहाँबाट अन्यत्र जानु भन्ने छ। गुरुको यति महत्त्व छ। परिवाद भनेको निन्दा गर्दा चाहिँ गुरुको नराम्रो चाहिँ दोष चाहिँ भन्दाखेरि के हुन्छ, गधा हुनुपर्छ। अब निन्दा गर्दा चाहिँ कुकुर हुनुपर्छ अनि भन्ने सन्दर्भ यसमा यसरी चाहिँ उल्लेख गरिएका छन्। यो यसमा आएको चाहिँ यथा खनन खनित्रेण नरो वार अधिगच्छति तथा गुरुताम विद्याम शुश्रूषु अधिगच्छति भनेको चाहिँ गुरुको जति सेवा गर्दै शुश्रूषा गर्दै जान सक्यो त्यस्तै तरिकाले के हुन्छ, विद्या प्राप्त हुन्छ। जसरी चाहिँ यथा खनन खनित्रेण भनेको अब चाहिँ खन्तीले वा कोदाला आदिले चाहिँ साधनहरूले खनेर चाहिँ पृथ्वीमा चाहिँ जल निकालिन्छ, पानी निकालिन्छ, कुवा बनाइन्छ, इनार खनिन्छ। त्यस्तै तरिकाले चाहिँ गुरुको जति सेवा गर्दै गयो त्यति चाहिँ विद्या प्राप्त हुन सक्छ भन्ने यसको सन्दर्भमा आएका छ यी सन्दर्भहरू। आचार्य ब्राह्मण मूर्ति पिता मूर्ति प्रजापति माता पृथिव्याम मूर्तिस्तु भ्राता स्व मूर्तिमात्मना। अब आचार्य चाहिँ के हुन्, ब्राह्मण साक्षात् परमात्मा हुन्, परमात्माका चाहिँ मूर्ति समान हुन्। पिता अनि प्रजापति, पिता चाहिँ प्रजापति स्वरूप हुन्, माता चाहिँ साक्षात् पृथ्वी स्वरूप हुन् भने भ्राता भनेको भाइ, दाजु वा भाइ चाहिँ के हुन्, आत्मन भनेको आफ्नै चाहिँ स्वरूप हुन् भन्ने सन्दर्भ छ। अब आमा र बुवाको चाहिँ अनि गुरुको चाहिँ अत्यन्त सेवा सत्कार गर्नुपर्छ भन्ने सन्दर्भमा पनि यी श्लोकहरू आएका छन्। विषादपि मृतम ग्राह्यं बालादपि सुभाषितम अमृतादपि सद्वृतम अविद्यादपि काञ्चनम। विषबाट पनि अमृत लिनुपर्छ, बालकबाट पनि सुभाषित लिनुपर्छ, शत्रुबाट पनि सदाचारको शिक्षा लिनुपर्छ र अपवित्रबाट पनि सुन आदि ग्रहण गर्नुपर्छ भन्ने सन्दर्भमा यी आएका छन्। अब गुरुलाई के कस्तो चाहिँ शिक्षा यो दिनुपर्छ त, गुरु दक्षिणा दिनुपर्छ भन्ने सन्दर्भमा यो 246औं श्लोकमा आएको क्षेत्रम हिरण्यम गामस्वम छत्रोपा हन पा नह मासनम धान्यम शाकम च वासांसी गुरवे प्रीतिमा हरित। क्षेत्रम भनेको चाहिँ सकिन्छ भने गुरुलाई चाहिँ ब्रह्म अब चाहिँ गुरुकुलमा अध्ययन गरिसकेपछि गुरुसँग विद्या आर्जन गरिसकेपछि गुरु दक्षिणा स्वरूप चाहिँ सकिन्छ भने चाहिँ भूमिदान दिने, अनि हिरण्यम भनेको सुन दिने, गाम भनेको गाईदान दिने, अब छाता जुत्ता आसन अनि धानहरू अब कपडाहरू आदि चाहिँ यथाशक्य दिएर गुरुलाई चाहिँ गुरुसँग चाहिँ बिदा मागेर चाहिँ गृहस्थाश्रममा प्रवेश गर्न अग्रसर हुनु भन्ने सन्दर्भ यसमा छ। एकम अप्यक्षरम यस्तो गुरु शिष्य निवेदये पृथिव्यां नास्ति द्रव्यम यदत्वा चारणी भवेत्। गुरुलाई चाहिँ कुनै पनि एउटा पनि अक्षर चाहिँ दिने गुरुलाई चाहिँ अब त्यो अनृणी भनेको चाहिँ ऋण रहित बनाउन चाहिँ ऋणबाट मुक्त हुनको लागि चाहिँ पृथिव्यां नास्ति द्रव्यम भनेको पृथ्वीमा कुनै पनि द्रव्य छैन, तैपनि श्रद्धापूर्वक चाहिँ हामीले गुरुलाई यथासम्भव जे जस्तो तरिकाको गुरुका अभावहरू हुन्छन् त्यो दिएर हामीले गुरुको सेवा गर्नुपर्छ भन्ने सन्दर्भमा यो दोस्रो अध्यायमा चर्चा गरिएका दुई सय तिसवटा, दुई सय साठीवटा श्लोकमा चर्चा गरिएका विषयवस्तुहरूको सन्दर्भमा यहाँ केही मुख्य मुख्य चाहिँ श्लोकहरूको यहाँ भोग जगाउने मात्रै मैले काम गरेँ। र यो ब्रह्मचर्य पालना गर्नको लागि, ब्रह्मचर्य आश्रममा रहनको लागि के कस्ता नियमहरू पालना गर्नुपर्छ र हाम्रा ब्रह्मचर्य पालना गर्न यो व्रतबन्ध संस्कारभन्दा अगाडिका के के संस्कारहरू हुन्, तिनको के कति तरिकाले कुन कुन समयमा चाहिँ यो संस्कारहरू गर्नुपर्छ, ब्रह्मव्रत, आर्यव्रत, चाहिँ मध्य देश आदि भनेका कुन कुन देश हुन् र धर्मको अधिकार कसलाई प्राप्त हुन्छ र गुरु आदिको सेवा कसरी गर्ने भन्ने सन्दर्भमा यो दोस्रो अध्यायमा मुख्य विषयमा यही चर्चा भएका छन्। यो सामान्य चर्चा हो। यहाँहरूलाई अधिक चाहिँ रूपमा ज्ञान प्राप्त गर्नको लागि मनुस्मृतिको दोस्रो अध्याय अध्ययन गर्नुहोला। यी जुनसुकै भाषामा यसका अनुवाद भएका छन्, हिन्दीमा, अङ्ग्रेजीमा, नेपालीमा, मैथिली आदिहरूमा सम्पूर्ण भाषाहरूमा यसका अनुवादहरू चाहिँ अध्ययन गर्न सकिन्छ। र यो पुस्तक चाहिँ डाउनलोड गरेर पनि चाहिँ गुगलमा सर्च गरेर डाउनलोड गरेर पनि अध्ययन गर्न सक्नुहुनेछ। र यो यहाँहरूले यो सुन्नुभयो, सुनेर यहाँहरूका मनमा जे जस्ता प्रतिक्रियाहरू उत्पन्न भएका छन् तिनलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आगामी श्रृङ्खलाहरू पनि हेरिदिनु हुन र यो मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै यहाँहरू सबैसँग बिदा चाहन्छु। नमस्कार।